कफेर स्थित सेन्ट स्टेफन्स एकाडेमीका प्रिन्सिपल फादर फेलिक्स डिसुजाले नर्चरिङ स्टुडेन्ट लिडरसिप विषयमा पीएचडी उपाधि प्राप्त गरेपछि विद्यालय परिवारले उनको सम्मानमा विशेष अभिनन्दन तथा सम्मान कार्यक्रम आयोजना गरेको थियो। उनले गत 6 जुनको दिन दिल्लीमा आयोजित समारोहमा पीएचडी उपाधि प्राप्त गर्दै डाक्टर उपाधिले सम्मानित भएका थिए। यस ऐतिहासिक उपलब्धिको निम्ति सेन्ट स्टेफन्स एकाडेमी परिवारले विद्यालय परिसरमा एक भव्य कार्यक्रमको आयोजना गर्दै विभिन्न सांस्कृतिक तथा प्रेरणादायी प्रस्तुतिहरू समावेश गरेका थिए। कार्यक्रमको सुरुवात प्रार्थनाबाट भएको थियो भने सुन्दर नृत्यले उपस्थित अतिथिहरूलाई स्वागत गरिएको थियो। सेन्ट स्टेफन्स एकाडेमीका भाइस प्रिन्सिपल फादर क्लिन्टन लेप्चाले स्वागत मन्तव्य साथै फादर डाक्टर फेलिक्स डिसुजाको परिचय प्रस्तुत गरेका थिए। त्यसपछि केजी तथा प्राथमिक तहका विद्यार्थीहरूले आकर्षक सांस्कृतिक प्रस्तुति दिएका थिए। विद्यालयका पूर्व विद्यार्थीहरूले सेन्ट स्टेफन्स एकाडेमीमा सञ्चालन गरिएका नेतृत्व विकास कार्यक्रमबारे आफ्ना अनुभव साझा गरेका थिए। कार्यक्रममा saint Stephen's academy, saint marriage school अनि सेन्ट जोसेफ स्कुल गिडाब्लिङका विद्यार्थीहरूले एकल गीत, वाद्यवादन तथा नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई थप रोचक बनाएको थियो। कार्यक्रमको मुख्य आकर्षण फादर डाक्टर फेलिक्स डिसुजाको सम्मान तथा सम्बोधन रहेको थियो। उनले आफ्नो सफलताको श्रेय विद्यालय परिवार, विद्यार्थी, अभिभावक तथा शुभेच्छुकहरूलाई दिँदै नेतृत्व विकास मार्फत जिम्मेवार र सक्षम विद्यार्थी तयार पार्नु नै आफ्नो उद्देश्य रहेको बताए। विद्यालय परिवारले फादर डाक्टर फेलिक्स डिसुजाको यस उपलब्धिलाई स्कुलको मात्र नभई सम्पूर्ण क्षेत्रकै लागि गौरवको विषय भएको उल्लेख गर्दै भविष्यमा पनि शिक्षा र नेतृत्व विकासका क्षेत्रमा उनको योगदान निरन्तर रहोस् भन्ने शुभकामना व्यक्त गरे।
दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छौँ गोरुबथान वेब च्यानलमा। र हामी जब पनि जीवनमा कुरा गर्दाखेरि सफलताको कुरा गर्ने गर्छौँ, हामी परिश्रमको कुरा गर्ने गर्छौँ, जीवनमा गर्दै गरेको कार्यहरूको बारेमा कुरा गर्छौँ। र आज यस्तो व्यक्तिसँग हामी कुरा गर्न गइरहेका छौँ जो विगत 6 जुन 2026 को दिन दिल्लीमा आयोजित एउटा भव्य कार्यक्रममा सेन्ट स्टेफन्स एकाडेमीका प्रिन्सिपल फादर रेभरेन्ड फेलिक्स डिसुजालाई पिएचडी गरिसक्नु भएको, डक्टरको उपाधि पाइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछु। Father, welcome to the channel. Father, विशेष आज भन्नुपर्दाखेरि एउटा मुख्य दिन पनि रहेको थियो। 6 जुनको दिन तपाईँले आफ्नो जीवनको सायद सबैभन्दा महत्त्वपूर्ण, तपाईँले चाहनुभएको, तपाईँको चाहत अनुसार एउटा सफलता पाउनुभएको थियो। नर्चरिङ स्टुडेन्ट्स लिडरसिपको विषयमा तपाईँलाई डक्टरेटको उपाधि पाइसक्नु भएको थियो र त्यही उपाधिमा आज स्कुलको पक्षबाट विद्यार्थी नानीहरूले स्कुलको अडिटोरियममा तपाईँले एउटा ठुलो एउटा बधाईको कार्यक्रम राखेको थियो र एचिभमेन्ट डेको नाम एउटा दिएको थियो। र यो कार्यक्रममा तपाईँ एउटा आज प्रिन्सिपल नभएर एउटा मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो। यो कार्यक्रम आयोजनामा कस्तो महसुस गर्नुभयो तपाईँले?
First of all, I am very grateful, किनभने यो यस्तो मेरो जो काम मैले गरेको छु, त्यसको अप्रिसिएसन पाउँदाखेरि साँच्चै नै खुसी लाग्छ, किनभने all of us work for some, अब यो अप्रिसिएसन मान्छेले मन पराओस्, मान्छेहरूले इफेक्ट होस् उनीहरूको जीवनमा भन्ने हेतु लिएर हामी गर्छौँ। र आज यसरी नानीहरूले, टिचर्सहरूले, सबै अब वेल विसर्सहरूले, तपाईँहरू सबै आएर यसलाई चाहिँ यसको महत्त्व तपाईँहरूले बुझेर तपाईँहरूले अब अप्रिसिएट गर्नुभयो। त्यो गर्दाखेरि अब मलाई चाहिँ एकदमै I feel very proud, fulfilled, satisfied. अनि यस्तो कामहरू गर्नु चाहिँ अब एकदमै गऱ्यो भने चाहिँ मान्छेहरूलाई प्रभाव पर्दो रहेछ भन्ने मेरो मनमा आएको छ।
अनि Father, event was very grand, successful भयो। अनि भनिन्छ नि, हरेक व्यक्तिको सफलताको पछि कसै न कसैको एउटा सहयोग, साथ हुन्छ है। सायद तपाईँको जीवनमा पनि कसै न कसैको साथ थियो। यो एउटा डक्टरेट है, एउटा पिएचडी प्राप्त गर्नु, एउटा नर्चरिङ स्टुडेन्ट लिडरसिपको विषयमा कुरा गर्नु है, तपाईँ सधैँ नै गर्नुहुन्छ। र आजको यस कार्यक्रमको साथसाथमा यो तपाईँको जुन सफलता छ, यो सफलतामा विशेष तपाईँले कसलाई सम्झिन चाहनुहुन्छ या कसलाई एउटा thanks giving एउटा नोट दिन चाहनुहुन्छ?
म त धेरै व्यक्तित्वहरूलाई thank you भन्न चाहन्छु, तर फर्स्ट अफ अल मलाई लाग्छ मेरो पेरेन्ट्सहरूले यो मेरोमा त्यो लिडरसिप स्किल मैले किताब लेख्नु मात्र होइन कि यसलाई चाहिँ एउटा लिडरसिप स्किल भएकोले गर्दा यसलाई वर्णन गर्नु सकेको छु, नभए म गर्नु सक्दिनँ। यो लिडरसिप स्किल्स मेरोमा लगाउनु भयो मेरो पेरेन्ट्सहरूले, मलाई लाग्छ उहाँहरूलाई म एकदमै उहाँहरूप्रति आभार प्रकट गर्दछु। उहाँ यस संसारमा हुनुहुन्न, तर पनि उहाँहरूले मलाई यस्तो प्रकारले हुर्काउनु भयो र यसमा सबै चाहेको कुराहरू उहाँहरूले प्रदान गरिदिनु भयो। त्यसले गर्दा म मेरो पेरेन्ट्सहरूप्रति म आभार प्रकट गर्दछु। अनि विशेष गरी मेरो गुरुगणप्रति, all my teachers who taught me in the school, I am very grateful to them because they have put that fire in me of leadership. And त्यहाँदेखि अहिले हालैमा गऱ्यौँ भने मेरो धर्मप्रान्त, मेरो माननीय बिसप स्टिभन अनि सबै पुरोहित वर्ग, जसले मलाई एउटा परिवारमा राम्रोसँग माया गरेर राख्नुहुन्छ अनि एकदमै मलाई सबै कुरामा त्यो सहयोग दिनुहुन्छ। यो हाम्रो बिसप, माननीय बिसप स्टिभन अनि सबै फादरहरू, सबै डायसिसको सबै फादरहरूलाई म धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्दछु। साथै सेन्ट स्टिभनमा हाम्रो टिचरहरू, हाम्रो नानीहरू अनि पहिलादेखि जो क्याप्टनहरूसँग म यो लिडरसिपको स्किल्सहरू दिँदै आएँ, यदि उनीहरू नभएको भए सायद आज यो पिएचडी यो बुकमा म गर्नु सक्थेन, किनभने यो एउटा नानीहरूको लेगसीलाई, नानीहरूको एउटा प्र्याक्टिसलाई मैले लिएर यो लेख्न सकेको छु। र यसको लागि म त्यो नानीहरूप्रति, पास्ट, प्रेजेन्ट अनि फ्युचरको नानीहरूप्रति म आभार प्रकट गर्दछु। साथै तपाईँहरू सबै आज जो गेस्टहरू आउनुभयो अनि तपाईँहरू पनि मलाई धेरै वर्षदेखि सहयोग दिनुहुँदैछ यो एजुकेसनको लाइनमा। And this is a new venture, अब एउटा न्यू भेन्चर हो, नर्चरिङ स्टुडेन्ट लिडरसिप। मलाई यसमा पनि तपाईँहरूले सहयोग दिनुभयो अनि यसलाई अब आउने दिनहरूमा पनि यसै प्रोत्साहन दिनुहोस् भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much, Father, for giving us your time.
Yeah, thank you so much तपाईँलाई पनि, किनभने तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो आउनुहुन्छ, कहाँबाट कहाँ आउनु पर्यो, त तपाईँहरूले समय दिनुहुन्छ। मलाई लाग्छ हामी तपाईँहरूप्रति ग्रेटफुल हुनुपर्छ। Thank you so much.
So at this moment, we have the Vice Principal of Saint Stephen's Academy Cafe, and we have a short interaction with Father. Father, welcome to the Gorubathan Web Channel.
Thank you. Thank you, sir.
Father, तपाईँले आफ्नो परिचय अलिकति साँचिदिनुहोस् न।
हजुर, म फादर क्लिन्टन लेप्चा, अनि म चाहिँ यहाँ newly appointed as a vice principal of the school है। अनि म यहाँनिर फादर फेलिक्सलाई सघाइरहेको छु स्कुलमा। हजुर।
Father, it's a moment of celebration, a moment of pride for entire Saint Stephen's family. Recently, Father Dr. Felix D'Souza has achieved doctorate in nurturing the student life. हजुर। तपाईँलाई यसको उपलक्ष्यमा कस्तो लागिरहेछ त्यतिखेर, as a being his vice principal, कस्तो महसुस गरिरहेछ?
हजुर। First of all, we are so happy that we got such a talented, such a creative and energetic priest in our diocese. हाम्रो डायसिसमा यति साह्रो एनर्जेटिक उहाँ हुनुहुन्छ, यति साह्रो क्रिएटिभ हुनुहुन्छ, अनि विशेष गरी यो क्षेत्रको लागि है। अनि यहाँनिर आएर उहाँले स्कुललाई जतिको क्रिएटिभ वेमा उहाँले गर्नु भइरहेको छ, त्यो कुराले हामीलाई धेरै प्रोत्साहन दिन्छ। अनि हामी एकदमै खुसी छौँ, उहाँले जुन चाहिँ यो अचिभमेन्ट गर्नुभयो, एउटा पिएचडी डक्टरेट उहाँले हासिल गर्नुभयो। अनि यहाँनिर उसको मेहनत, उहाँको सम्पूर्णता नै उहाँले यसमा लगाउनु भएको छ है। भनौँ भने उहाँको आधा जीवनै यो डक्टरेटलाई उहाँले हासिल गर्नुको लागि खासमा गर्नुभएको थिएन, किनभने उहाँको उद्देश्य नै थियो कसैलाई सर्भ गर्नुको लागि, एउटा नानीलाई, कुनै व्यक्तिलाई, म बढ्दै गरेको एउटा नानीलाई चाहिँ म फ्युचरमा एउटा राम्रो लिडर बनाउँछु, सोसाइटीमा काम लाग्ने व्यक्ति बनाउँछु भन्ने खालको हेतुले उहाँले गर्नुभएको। अलमोस्ट 30 इयर्स जस्तो भइसक्यो उहाँले एज अ प्रिन्सिपल है, यहाँ यो भेगमा गर्नुभएको। अनि every year more than 50 leaders उहाँले जन्माउनुहुन्छ है। अनि यो प्रकारले उहाँको यो अचिभमेन्टमा चाहिँ उहाँले त्यसमा अलिकति बढाउ चाहिँ के गर्नुभयो भनेदेखिलाई थप कुरा चाहिँ अब यो कुरा यहाँ मात्रै नरहेर अरूले पनि जानोस्, अरूले पनि सिकोस्, अरूले पनि यो कुराको उपभोग गरोस् भनेर चाहिँ he wanted to write that book है। अनि त्यो बुक लेख्दाखेरि with that he also applied for PhD. अनि पिएचडी गर्दाखेरि उहाँको डक्टरल थेसिस पनि त्यसमै बनियो। अनि साथै त्यसमा धेरै नानीहरूको पनि इन्टरेक्सनद्वारा, नानीहरूलाई इन्टरभ्यू गरेर, नानीहरूलाई प्र्याक्टिकल वेमा गराएर चाहिँ उहाँले त्यो कुरो अरूकोमा पनि पुर्याइदिनु भयो। अनि विथ that he is अब उहाँ अहिले उहाँ सक्सेसफुल व्यक्ति भएर है पिएचडी उहाँले हासिल गर्नुभएको छ। अनि यो सक्सेस चाहिँ मैले भनिहालेँ केवल उहाँको मात्र होइन, यो सक्सेस चाहिँ हामी प्रत्येक यो भेगको हामी प्रत्येक टिचर्सहरू छौँ, यहाँको नानीहरू छ, अनि प्रत्येकको हार्डवर्क उहाँसँग जोडिएर अनि विशेष गरी उहाँकै उसमा तत्त्वावधानमा भएको सबै कुरोले गर्दाखेरि चाहिँ I feel very proud to have him in our institution as a principal है। अनि उहाँलाई देख्दाखेरि चाहिँ हामी पनि यति साह्रो उत्साहित हुन्छौँ, हामीलाई पनि यति साह्रो प्रोत्साहन मिल्छ, we also have to do like him, होइन? So we have someone to look up to. हामीलाई त्यो खालको धैर्य आउँछ। अनि प्रत्येक टिचर्सहरूलाई पनि त्यो प्रेरणा जाग्छ कि हाम्रो प्रिन्सिपल आफै त खट्नु हुँदैछ, बिहान उठेकोदेखि बेलुकासम्म उहाँ एकछिन पनि बस्नुहुन्न। He has been walking from this corner to that corner. प्रत्येक क्लासमा पुगेर, प्रत्येक ठाउँमा पुगेर के पुगेको छ, पुगेको छैन, what we need to do next day. अब सधैँ एउटै ट्रेडिसनल वेमा गरेर हुँदैन, उनीहरूलाई we have to give them something new भन्ने खालको क्रिएटिभ वे उहाँ गर्दैछ भनेदेखिलाई हामी जस्तो एउटा टिचर्सहरू जो उहाँलाई सहयोग पुर्याइरहेको छ, हामीलाई अझ ऊर्जा आउँछ। सो हाम्रो प्रिन्सिपलले यस्तो गर्दैछ, why can't we भन्ने खालको प्रश्न हामीलाई आउँछ। So we are so happy to have him in our school.
Okay, thank you, Father, so much for giving this lovely time, and we more wish such more achievements comes to Saint Stephen family.
Yeah.
And Father, today you have organized Achievement Day to felicitate Father, and that program went exceptionally well.
हजुर।
How do you manage such programs, such event along with the academics?
As such, यो प्रोग्राम गर्दाखेरि चाहिँ यसमा सबैको हात छ, विशेष गरी टिचर्सहरू पुरा खट्नु भएको छ। We have हाम्रो यसलाई स्कुललाई हामीले तिनवटा ब्लकमा डिभाइड गरेका छौँ, केजी सेक्सन, प्राइमेरी सेक्सन अनि सिनियर सेक्सन। अनि मोस्टली उहाँहरूलाई एनिमेट गर्ने एनिमेटर ब्लक इन्चार्जेस हुन्छ है। उहाँहरूको तत्त्वावधानमा प्रत्येक कुरो हुन्छ। अनि it is not that उहाँहरूले आफ्नो तरिकामा चलाउँछ भन्ने होइन, but they take the advices from the teachers. अनि टिचर्सहरूको उयसमा सल्लाहमा चाहिँ के गर्नु, कसो गर्नु, उहाँहरूले नै सल्लाह दिन्छ। अनि we are just there to guide them है, उहाँलाई सपोर्ट गर्नु मात्रै हो। Whatever the thing or the program takes place in this school, usually backbone चाहिँ हाम्रो टिचर्सहरू अनि स्टुडेन्ट इटसेल्फ, उनीहरू आफैले गर्छ यो सबै प्रोग्राम। अनि आजको दिनमा चाहिँ हामीले सेन्ट जोसेफ्स गिताबलिङ है, सेन्ट जोसेफ स्कुल गिताबलिङ अनि सेन्ट मेरी स्कुल नोकडाँडालाई पनि इन्भाइट गरेको थियौँ। कारण हाम्रो प्रिन्सिपलले त्यो दुईवटा स्कुललाई पनि यहाँबाट नेतृत्व गर्नुहुन्छ। हजुर, उहाँको ठुलो योगदान छ। अनि he keeps on visiting those schools. अनि त्यहाँ गएर पनि उहाँले यहीँकै जस्तो सिस्टममा उनीहरूलाई पनि चलाउनु, उनीहरू पनि अलिकति बढेर जाओस् भनेर त्यो सोचाइ उहाँले राख्नुभएको छ। अनि आजको यो प्रोग्राम यति सक्सेस भएको कारण मेन यता अब हामीलाई थाहै छ, खुसीको कुरा हो। फादर हिमसेल्फ वाज अब होइन, उहाँ यति साह्रो खुसी हुनुहुन्थ्यो। He himself was so much eager to share his joy with us होइन। त्यसमा चाहिँ हाम्रो टिचर्सहरूले चाहिँ they really worked extra, they worked really hard. अनि उहाँहरूले आफ्नो समयलाई, आफ्नो प्रत्येक कुराहरूलाई पनि पन्साएर चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई प्राथमिकता दिनुपर्छ भनेर they made a time. So that's what I feel that आजको प्रोग्राम सक्सेस हुनुको मेन उद्देश्य, मेन वे नै हाम्रो टिचर्सहरूको, नानीहरूको हात छ। हजुर।
Okay, thank you so much, Father, for giving this lovely time. Thank you so much, Father.
Thank you, thank you, sir, thank you.
So यतिखेर फ्रेममा हामीसँग हुनुहुन्छ सेन्ट जोसेफ स्कुल गिडाबलिङका एक पूर्व छात्र हुनुहुन्छ, जसले आफ्नो स्टुडेन्ट लाइफ डाक्टर फादर फेलिक्सको अन्डरमा उहाँले आफ्नो 10औँ कक्षाको परीक्षा दिनुभएको थियो र आज एक सफल अनि एक सम बनेर आजको कार्यक्रममा उपस्थित हुनुभएको थियो। सर्वप्रथम तपाईँलाई गोरुबथान वेब च्यानलमा स्वागत छ।
Thank you.
तपाईँको परिचय साथ दिनुहोस् न अलिकति।
मेरो नाम रोजलिन लेप्चा। अनि म चाहिँ पेसाले चाहिँ नर्स हो। अनि म चाहिँ फर्स्ट फादर फेलिक्स डिसोजाको, अहिले करेन्टली त डक्टर रेभरेन्ड फादर फेलिक्स डिसोजाको चाहिँ म फर्स्ट पास आउट स्टुडेन्ट। अनि करेन्टली चाहिँ म एज अ नर्सिङ ट्युटर, म नर्सेसहरूलाई पढाउने मा छु।
विशेष आज एउटा खुसीको माहौल थियो।
हजुर।
सेन्ट स्टिफेन्स एकाडेमीको प्राङ्गणमा फादर डाक्टर फेलिक्स डिसोजाको एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण उहाँले चाहनुभएको सपना साकार भएको छ भनौँ कि नर्चरिङ स्टुडेन्ट्स लिडरसिपको विषयमा उहाँले पिएचडी यानि कि डक्टरको उपाधि पाइसक्नु भएको छ। तपाईँ उहाँको छात्र हुनुहुन्थ्यो र उहाँले सिकाउनु भएको धेरै गुणहरूले लिएर आज सायद तपाईँ सफल हुनुभएको छ र धेरैलाई सिकाइरहनु भएको छ। र आजको यो कार्यक्रम साथसाथै फादर डाक्टर फेलिक्स डिसोजाको उपलब्धि या एचिभमेन्टप्रति कस्तो अनुभव गरिरहनु भएको छ?
फर्स्ट अफ अल त म एकदमै खुसी छु, किनभने उहाँ मेरो पूर्व अनि उहाँ एकदमै स्ट्रङ मेन्टर।
हुनुहुन्थ्यो। अनि यो हाम्रो लागि, मेरो लागि चाहिँ एउटा पर्सनल हुन्छ नि, एउटा अचिभमेन्ट, एकदम प्राउड मोमेन्ट हो। अनि म आफैलाई एकदम I feel very blessed है। उहाँको एउटा स्टुडेन्ट थिएँ अनि उहाँको नर्चरिङमा हामी एकदमै राम्रो ग्रो हुन पाएँ। म मात्र होइन, मेरो अरू मसँग 23 स्टुडेन्ट्स उहाँको हामी फर्स्ट ब्याच थियौँ सेन्ट जोसेफ स्कुल गिडाब्लिङबाट पास आउट हुने। अनि 23 सबैजना स्टुडेन्टहरू अहिले आफ्नो जीवनमा एकदमै राम्रो गरिरहेका छन्। अनि यो सबै फादर फेलिक्सको उहाँको यो नर्चरले गर्दा नै मेरो साथीहरू अनि म लगायत म आफै पनि यो खुड्किलोमा पुगेको छौँ। अनि हामीले सिकेका जति ज्ञानहरू छ, जति हामीलाई नर्चर पाएको छौँ, त्यो हामीले अरूलाई पनि दिइरहेका छौँ। सो यो फादरको अचिभमेन्ट हामी सबैजनाको लागि अचिभमेन्ट हो। गिडाब्लिङ, कफेर अनि हामी सबैजना। अनि अहिले यति धेरै, पहिला त कम्ती स्टुडेन्ट थियौँ हामी है, अहिले यति धेरै नानीहरू छ, हजारौँ स्टुडेन्ट छ उहाँको अन्डरमा। सो म एकदमै खुसी छु। So Father Felix D'Souza, Reverend Doctor Father Felix डिसुजालाई म पर्सनली आफै कङ्ग्रेचुलेट गर्न आएको छु उहाँको यो ठुलो अचिभमेन्टमा।
यसरी दर्शकवृन्द, आज सेन्ट स्टेफन्स एकाडेमीको प्राङ्गणमा हामी समक्ष फेरि पनि यतिखेर फ्रेममा हुनुहुन्छ सेन्ट स्टेफन्स एकाडेमीका एक शिक्षक, टिचर हुनुहुन्छ, उहाँसँग कुरा गर्नेछौँ। सर्वप्रथम सर, तपाईँलाई हेलो वेब 24 स्वागत छ। सर, तपाईँको परिचय अलिकति भनिदिनुहोस् न।
मेरो नाम भेलेरियन लेप्चा र म यहाँनिर टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ। विशेष आज भनौँ भने एउटा कार्यक्रम रहेको थियो, फादर डाक्टर फेलिक्स डिसुजाजीको जुन एउटा पिएचडी कम्प्लिट र डक्टरेटको उपाधि पाउनुभएको थियो, त्यसको उपलक्ष्यमा हजुरहरूले स्कुलको पक्षबाट टिचर्स अनि स्टुडेन्ट मिलेर एउटा उहाँलाई बधाईको एउटा कार्यक्रम राख्नुभएको थियो एचिभमेन्ट डेलाई। तपाईँ एउटा स्कुलको टिचर पनि हुनुहुन्छ अनि तपाईँको प्रिन्सिपल आज एउटा नर्चरिङ the student लिडरसिपको विषयमा एउटा पिएचडी डक्टरेट पाएर आउनुभएको छ, तपाईँलाई कस्तो लागेको छ?
यसमा त हामी एकदमै सबै शिक्षक साथै नानीहरू हामी सबै नै एकदमै खुसी छौँ। फर इक्जाम्पल मै नै हो, म जब स्टुडेन्ट हुँदा म उहाँकै अन्डरमा क्याप्टनसिप मैले पनि गरेको थिएँ र उहाँको मेन त उहाँको हार्डवर्क, जुन चाहिँ उहाँले हार्डवर्क गर्नुहुन्छ, उहाँको जुन चाहिँ डेडिकेसन छ एकदमै राम्रो। उहाँले हामी एकजनालाई मात्रै होइन, उहाँले सबै शिक्षकवर्ग, स्टुडेन्टहरू सबैलाई नै उहाँले एक समान लिएर, एक ठाउँमा लिएर उहाँले सबैलाई नै काम गर्नुहुन्छ। त्यो चाहिँ उहाँको एकदमै एउटा त्यसैले नै गर्दा उहाँ यो एउटा के भनौँ, त्यसमा पुग्नुभयो, यो ओहदामा उहाँ पुग्नुभयो है। त्यही कारण हामी एकदमै खुसी छौँ।
Today we are here to celebrate achievement of Reverend Father Dr. Felix D'Souza, right? And I could not be happier to hear when Father sent me his achievement photos and told me that, "Hey, see, I got a doctorate." And I was assuming it was on student leadership, because yes, that's what I have experienced it all through the years, right? Not just me, the teachers, everyone who has been like associated with the school, and like at the grandest level, you the students, right? Now, when the students were just introducing the event, right in the beginning, they were saying, "How do you nurture leaders?" And there was one line, it begins with humility, right? I was one of the first students, like one of amongst the first group of leaders from St. Stephen's Academy, right? We were given different roles. We were told to do different things, like you guys are handling, right? Now I'm observing little things. Leadership is not just, you know, coming up, speaking up, or going leading somebody. It's in small things, adjusting your mic, checking whether it's working or not, right? And if you're fumbling, there's someone else to support you. There are some cases like that, right? But at the end of the day, you're all happy, we are all, you know, taken care of. So leadership is lifting each other up. Leadership is, you know, taking care of yourself first, like knowing the way, going the way, and then showing the way, right? That's what we have learned all the way through the years. So from this stage, I would like to first of all extend a hearty congratulations to Reverend Father Felix for his doctorate. It's really an inspiration, and I'm sure you all will remember it all throughout your life that you have a person to look up to, you know, Learn from. We are still learning from him to, you know, look up to, grow up and become something good in our life. It's not about, you know, getting the position that society wants you to get into. It's not about going somewhere, like having a great achievement that everyone will. Leadership is just within yourself. You should be always ahead of yourself tomorrow. If you are at level 10 today, you should be at 15 tomorrow, right? And then I think everything will be good. Let's celebrate today and let's again congratulate Father Felix with a big round of applause. Thank you so much.
My name is Namrata Tamang, and it is truly a pleasure to be back in the school that played such an important role in shaping who I am today. Today is a very special occasion as we celebrate our dear Father Felix D'Souza on earning his PhD. On behalf of all the former students, I would like to extend my heartfelt congratulations on this remarkable achievement. A personal note, but Father, you are the best thing to happen to Kaphar. I had the honor of serving as school captain during my time here. Looking back, it was one of the most valuable experiences of my school life. Being a captain taught me responsibility, confidence, teamwork, and leadership. It gave me the opportunity to represent my fellow students, take initiative, and learn how to lead with respect and understanding. Many of the skills I use today were first developed within these school walls. For that, I will always be grateful. Dear Father, your dedication to education, your guidance, and your commitment to developing young minds have inspired countless students over the years. This achievement is not only a personal milestone, but also a proud moment for all of us. Thank you, Father, for your leadership and for creating an environment where students are inspired to dream big and become the best versions of themselves.